भन्नुहुन्छ कि बेला बेला मर्छु, के गरी मैले बालबच्चा पाल्ने, म हत्या हेर्न सक्दैन भन्नुहुन्छ। जो जीवन साथी भनेर सँगै मरौँला सँगै बाँचौँला भनेर ल्याएको श्रीमतीले त छोडी भनेपछि म अब कसको लागि के गर्नु?
रुकुम पूर्वका वीरबहादुर बस्याल सधैँ यसै गरी आफ्नो पीडा बहिनीलाई सुनाइरहन्छन्। भाग्यमै लेखेको कुरा न नकार्न सकिने न भोग्न त्यति सजिलो हुने वीरबहादुरको जीवनमा पनि त्यस्तै भएको छ। गएको बर्खामा बाढी पहिरोले घरबास लग्यो। त्यसपछि सबै रित्तो बनेका उनी छोरा छोरीको भविष्य सम्झेर भारत पुगेका थिए। तर विडम्बना, ड्युटीबाट रुम फर्किँदै गर्दा दुर्घटनामा परे। आज हेर्नुहोस् त वीरबहादुरलाई यो हालतमा। आर्थिक अभावकै कारण न उनले उपचार पाएका छन् न त उनले यो अवस्थामा श्रीमतीको साथ पाएका छन्। बिचरा छोराछोरीले आमा खोजिरहन्छन् रे।
खोज्छ होला मम्मी भन्छ कतिखेर, मम्मी हुन्न अब साथमा, अनि फेरि मैला सम्झिन्छ, मैलासँग बस्यो होला त्यस्तो लाग्छ र अब बस्छ मैसँग।
भित्र बाहिर कसरी गर्नुहुन्छ तपाईँ टोइलेटहरू?
यही बैशाखी अनि यो छोरी, यो छोरीले लैजान्छ मलाई जतिखेर पनि बाहिर बाहिर।
राति पनि तिमीले लग्नुपर्छ बाहिर? बाबालाई बाहिर जान मन लाग्यो भने तिमीले लग्छौ?
सधैँ रुन्छन्। म अब टाढा छ, अलिकति टाढा छ, म पनि सधैँ आउनु सक्दैन। अब त्यही त हो, साँझ बिहान आफूले पनि घर केटाकेटी हेर्नुपर्छ।
कति दिन भयो हजुरको भाउजू बच्चा बच्ची श्रीमान
आज 11 दिन 29 तारिकको जानुभयो, आज 11 दिन भयो होला।
सल्लाहले जानुभयो कि?
होइन, दाइ र मम्मी ड्रेसिङ गर्न जानुभएको थियो, केटाकेटी स्कुल गएको थियो, आउँदा भाउजू हुनुहुन्थेन, आफ्नो कपडा लत्ता लगेर जानुभएको छ।
यो सबै दुःख देख्न नसकेर म पनि कमाउँछु केही गर्छु भनेर पो जानुभएको छ कि के हो?
होइन, दाइलाई धम्की दिइरहनुहुन्छ बेला बेलामा फोन गरेर, तँलाई मार्ने मान्छे पठाएको छु, तेरो एउटा खुट्टो भाँच्या अर्को खुट्टो भाँच्ने मान्छे पठाउँछु भन्नुहुन्छ। त्यहाँ सल्लाहसित होइन।
अब के भन्नुहुन्छ, यस्तो खालको अवस्था छ, दाइको खुट्टा अहिले पुरै पिसिएको छ, माथिको हड्डी काटेर हाल्नुपर्छ भनेर भनेको रहेछ होइन?
हजुर,
के भन्नुहुन्छ सहयोगको लागि?
अझै पनि अब 12-13 लाख रुपियाँ चाहिन्छ। अब त्यो पैसा छैन। दाइ उपचार कसरी गरौँ, त्यो ऋण कसरी तिरौँ, यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनीहरूलाई कसरी पालौँ, त्यही तनाव मलाई छ। सबै अब सबै भार बनाऊँ कि मानौँ कि मेरो थाप्लामा छ। अब दाइलाई कसरी उपचार गरौँ, दाइ यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनी बच्चाहरूलाई कसरी पेट भरिदिउँ, त्यो मलाई छ सर। के नि सबै यही हो, यही हो।
सुत्ने ठाउँ यही हो, भित्र केही पनि रहेनछ है।
पराल ओछ्याउने हिजो म्याट ल्याइदिनु भएको थियो, म्याटमा अनि चटो ओछ्याएर अनि बस्ने। अब उता पनि त्यस्तै भएर यता आएँ, अब यता पनि यस्तै भयो। अब के गर्ने, कहाँ जाने, बस्नको लागि उहाँ घर छैन, जाऊँ भने।
आमा खोज्छ होला मम्मी भन्छ कतिखेर, मम्मी हुन्न अब साथमा, अनि फेरि मैला सम्झिन्छ, मैलासँग बस्यो होला त्यस्तो लाग्छ र अब बस्छ मैसँग।
भित्र बाहिर कसरी गर्नुहुन्छ तपाईँ टोइलेटहरू?
यही बैशाखी अनि यो छोरी, यो छोरीले लैजान्छ मलाई जतिखेर पनि बाहिर बाहिर।
राति पनि तिमीले लग्नुपर्छ बाहिर? बाबालाई बाहिर जान मन लाग्यो भने तिमीले लग्छौ? नरो नानु नरो, के भन्न मन छ तिमीलाई भन त, तिमी धेरै रोयौ।
यो छोरी।
सबैले सहयोग गरिदिनु होला। हामी दुखी छौँ, हाम्रो बाबालाई बचाइदिनु होला।
नानी बाबुहरू खाने चाहिँ कता हो, बनाउने यतै हो? हजुर, कति भयो यहाँ बस्न थालेको?
यहाँ दाइको अब एक्सिडेन्ट भएदेखि पहिला माथि बस्नुहुन्थ्यो, यस्तै ठेक्काको उ गराएर 20,000को ठेक्का थियो, त्यहीमा बस्नुहुन्थ्यो, त्यहीमा खेती गर्ने खाने भनेर उ गर्नुभयो। अब त्यो त अब दाइको त्यस्तै भएपछि त गर्ने कुरा भएन, अनि त्यहाँ छोडिदिएर नि 2500को भाडा छ, अनि
हजुर,
यो पनि 2500 हो भाडा।
त्यहीमा 2500 भाडा छ, अनि यहीमा बस्ने।
ए
यही हो, सुत्ने यता गर्नुहुन्छ, खाना यता बनाउनुहुन्छ।
सुत्ने यता दाइ यहाँ सुत्नुहुन्छ,
नानीहरू चाहिँ यहाँ सुत्छन्।
यहीँ सुत्छन् मम्मीहरू
यहाँ त सर्पहरूको डर पनि रहेछ यस्तो ठाउँमा है।
सुत्छन्। अब के गर्ने, बाध्यता छ। अब राम्रो आफ्नो कमाइ भएपछि त राम्रैमा बसिन्थ्यो होइन र। अब आफ्नो बाध्यता छ, यस्तोमा हामी बस्नै पऱ्यो। रहरले होइन, एउटा बाध्यता हो।